अनि हामी सक्षम छौँ भन्ने प्रमाण देखाउनको लागि व्हिलचेयरमा आएर धुर्मुसलाई भेटेर रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। गरेर पनि उहाँले 2200 रुपियाँ यो रङ्गशालाको लागि सहयोग गर्नुभएको छ। उहाँको मन यो अभियानमा जोडिएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
उहाँ हुल चेयरमा आएर हामीलाई सहयोग गरेर जानुभयो। मलाई लाग्छ कि धेरै पैसा भएर सहयोग गर्नु भएन, धेरै ठुलो मन भएर सहयोग गर्नुभएको हो। माइक्रोफोन हाम्रो हास्य कलाकार
बाणेश्वर,
सरलाई म हस्तान्तरण गर्दछु। यो मौकाको लागि सम्पूर्णलाई आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी कल्पना भट्ट। अब 40 जना बच्चा पाल्नु भएर चाहिँ हामी 3टा बच्चा थपियौँ, 43 भयौँ। अब 43 जना बच्चा पाल्नु पर्ने काठ आयो हजुरको।
हामी सुन्दर ऐतिहासिक ठाउँ अत्तरिया आइपुगेका छौँ। चितवनको भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। यो अभियानलाई सम्पन्न बनाउने हजुरहरूसँग यो महान अभियानमा जोडिने उद्देश्यका साथ हामी आइपुगेका छौँ।
भएको होइन, मन हुनुपर्छ, मन भएर सहयोग गर्नुभएको हो। आदरणीय, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ हुल चेयरमा आएर हामीलाई सहयोग गरेर जानुभयो। मलाई लाग्छ कि धेरै पैसा भएर सहयोग गर्नु भएन, धेरै ठुलो मन भएर सहयोग गर्नुभएको हो। त्यसैले मलाई लाग्छ हामी धेरै मन ठुलो भएका व्यक्तिहरू यहाँ उपस्थित भएका छौँ। हामीसँग मन छ, धन हुनेसँग त सेवै गर्दैन, धन हुने यसरी सडकमै आउँदैन, मन हुने व्यक्ति सडकमा आउँछ। त्यसैले यहाँहरूलाई मेरो एकदम हार्दिक हार्दिक अनुरोध छ। म कल्पना भट्टको तर्फबाट, पुष्टि फाउन्डेसन परिवारको तर्फबाट यहाँहरूसँग एकदम हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको पक्कै पनि यो उपस्थिति दान गर्नलाई उपस्थित भएको, फोटो खिच्नलाई होइन, हामीले त्यो बुझेका छैनौँ, भिडियो बनाउनलाई होइन। यहाँहरूले पक्कै पनि लाइभ गरेर देश विदेशबाट हाम्रो लागि सहयोग सङ्कलन गर्न यो पसिना खाएर, यो मेहनत देखाएर यहाँ उपस्थित हुनुभएको भन्ने बुझेका छौँ। भिडियो बनाउन होइन, लाइभ गरिराख्नु भएको छ, जसबाट हाम्रो लागि सहयोग सङ्कलन हुनेछ। त्यसैले यहाँहरूका यी पवित्र मोबाइल समातेका हातहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हृदयदेखि एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिले गरिमामय सहयोग जुड्नेछ भन्ने एकदम आशा राखेका छौँ। र यति भन्दै यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को चोकमा जानेछौँ। यहाँहरू घरमा जाँदै हुनुहुन्छ भन्ने बुझेँ मैले, पैसा लिनलाई। यहाँहरू घरमा जाँदै हुनुहुन्छ पैसा लिनलाई, 150 सिरानीमा हुनसक्छ, त्यो लिन जाँदै हुनुहुन्छ। गएर अर्को चोकमा आएर हामीलाई सहयोग गरिदिनु होला भन्ने आशा राख्दै म यो माइक्रोफोन हाम्रो हास्य कलाकार
बाणेश्वर,
सरलाई म हस्तान्तरण गर्दछु। यो मौकाको लागि सम्पूर्णलाई आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी कल्पना भट्ट। अब 40 जना बच्चा पाल्नु भएर चाहिँ हामी 3टा बच्चा थपियौँ, 43 भयौँ। अब 43 जना बच्चा पाल्नुपर्ने काठ आयो हजुरको। र दिदीलाई धेरै धेरै धन्यवाद। पवित्र मोबाइल समाउने हातहरू भन्दा पनि नझार्ने हातलाई पवित्र भन्ने कि अपवित्र भन्ने? धेरै धेरै धन्यवाद। खिच्नुहोस्, तपाईँहरूले पनि सूचना प्रवाह गरिदिइरहनु भएको छ। र अब यो चोकको कार्यक्रमलाई पछाडि पछाडि थपिनु हुने कडेल।
सम्पूर्णलाई नमस्कार पनि। म मार्फत आएको चाहिँ पैसा मलेसियाबाट पदमराज जोशी दाईले पठाउनु भएको 5100। उहाँको घर चाहिँ यहाँ धनगढी, हाल मलेसियाबाट। रतन बोहरा भाइले 1100 पठाउनु भएको छ अत्तरिया, यहाँ चाहिँ घर अत्तरिया र मलेसियाबाट। दिल्लीराज जोशी भाइ धनगढीबाट 1150। नाम नखुलाउन भनेर एकजना यस्तो पवित्र मन भएको बहिनीले दिनुभएको छ 1050 रुपियाँ। टोटल गरेर 8400 रुपियाँ मैले उहाँ दाजुलाई हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद यशोदा भट्टको यो कदमको लागि जोरदार ताली बजाइदिनु होला। र अब यो चोकको कार्यक्रम कमल भट्ट, अटो चालक कमल भट्ट अटो चलाउनुहुन्छ। उहाँले आफ्नो आम्दानीको केही रकम, आफ्नो खाजा खर्च, आफ्नो घाँस कटाएर रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। अटो चालक कमल भट्टज्यूलाई धेरै धेरै धन्यवाद। हामी फाउन्डेसन परिवार उहाँको यो अभियानमा जोडिनु भएकोमा उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ग्रहण नगर्दा कसो होला? यसलाई हामीले सहर्ष रूपमा पोजिटिभ तरिकाले भनेका हौँ, किनभने यहाँ अर्को कार्यक्रममा पनि जानु छ। माला टिका लगाएर हिँड्ने हामीले केही गरेका छैनौँ। देशमा दुखी मनहरूलाई जोडेका मात्रै हौँ। भत्किएका मनहरू, एकता बिग्रिएका, एकता भङ्गिएका, भत्ताभङ्ग भएका, जातीयता बिग्रिएका मान्छेहरूलाई एउटै ठाउँमा जोड्नको लागि रङ्गशाला निर्माण गरेका छौँ। त्यो ठाउँ भनेको एकमात्र नेपाल नेपाल भनेर चिच्याउने ठाउँ हो। त्यही भएर यो अभियानमा जोडिदिनु हुन अनुरोध गर्दै यस्तो क्रियाकलापलाई हामीले चाहिँ बन्द पनि गरेका छौँ भन्ने पनि अरू अन्य व्यक्तिहरूमा जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद। दुःखमा नगर्नुहोला दिदी। एक लाइन बनिदिनु होला। सहयोग गर्न इच्छुक महानुभावहरू, सहयोग भन्ने रकम यति उति भन्ने हुँदैन। आफ्नो गच्छे अनुसार जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। यो लाइनमा लाइनबद्ध भइदिनु होला। धन्यवाद। विमला हुमागाई थापा, विमला हुमागाई थापाज्यूले 2200 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको लागि जोरदार ताली। र यहाँ व्हिल चेयरमा आएर शारीरिक रूपमा अशक्त भए पनि हामी सक्षम छौँ भन्ने प्रमाण देखाउनको लागि व्हिल चेयरमा आएर धुर्मुसलाई भेटेर रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँको लागि जोरदार ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्ते धनगढी, सबैजनालाई नमस्कार। यति हो धनगढीको आवाज। माथि डाँडातिर हुनुहुने फुपूहरूलाई पनि नमस्कार। सबैजनालाई नमस्कार छ। धुर्मुसी आइसक्यो। कृपया एकछिन सेल्फी खिच्ने कार्यक्रम छोडिदिनुहोस् र यहाँ अलिकति ग्याप गरिदिनु हुन अनुरोध गर्छु। र अब एकैछिन धैर्यपूर्वक केही कुराहरू सुनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनको रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको रकम सङ्कलन गर्ने अभियान लिएर हामी तपाईँहरूको घर दैलोमा उपस्थित भएका छौँ र आज हामी कैलाली जिल्लामा प्रवेश गरेका छौँ। मलाई पनि ल धेरै धेरै धन्यवाद। यो न्यानो स्वागत सत्कारको लागि हामी आभारी छौँ तपाईँहरूप्रति। र एकैछिन यो कार्यक्रम टिका र यो स्वागत गर्ने कार्यक्रम सकिने बित्तिकै म यो अभियानको बारेमा तपाईँहरूलाई बताउने छु।
अब यस्तो गरिसकेपछि त कसरी बोल्नु, अलिकति डिस्टेन्स कायम गरिदिनु न हजुर, अलिकति यता गइदिनु हजुर पनि, हामी यस्तै त हो नि। कृपया एकैछिन ध्यान दिएर सुन्नुहोला। एकैछिन यो अभियानको बारेमा म भन्दैछु। चितवनको भरतपुरमा निर्माण रङ्गशाला निर्माण अभियानको मेची महाकाली अभियान अन्तर्गत, महाकाली मेची अभियान अन्तर्गत हामीले महाकालीबाट सुरु गरेको यो अभियान आज तपाईहरुको जिल्ला, सुन्दर जिल्ला, सुन्दर नगरी धनगढी कैलालीमा आइपुगेका छौँ गर्न चाहन्छौँ। रङ्गशाला मात्रै होइन, चितवनमा रङ्गशाला मात्रै होइन, हरेक नेपालीको मन ठडिरहेको छ। सहयोगी हातहरूको हातेमालो गरेर बनेको एउटा ऐतिहासिक धरोहर ठडिरहेको छ। उक्त ऐतिहासिक धरोहर निर्माणको क्रममा त्यहाँ बहुआयामिक रङ्गशाला बनिरहेको छ र त्यो रङ्गशालाभित्र 77वटा जिल्लाका कक्षहरू निर्माण भइरहेका छन्। त्यो अन्तर्गत तपाई हाम्रो सुन्दर जिल्ला कैलाली जिल्ला पनि त्यो कक्षभित्र रहेको छ र आफ्नो जिल्लाको कक्ष आफै बनाऊ भन्ने अभियान अन्तर्गत हामी तपाईहरुको घर दैलोमा आइपुगेका छौँ। त्यसकारण आफ्नो जिल्ला कैलालीभित्र रहेका सुन्दर ठाउँहरू, ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँहरू, विभिन्न पर्यटकीय क्षेत्रहरू सबै चिजको अवलोकन गर्ने थलो रङ्गशाला भित्रको कैलाली कक्ष रहनेछ भन्ने पनि अवगत गराउन चाहन्छु। र देशकै मध्यभाग भरतपुर चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भित्र छिरेर आफ्नो कैलाली कक्षमा गएर ठ्याक्क आफूले सहयोग गरेको, तपाईँको नाम दिपेन्द्र बस्नेत रु 5 लाख भनेर देख्दा त्यो बेला तपाईँहरूको मन ढक्क फुल्नेछ, सामाजिक काम गर्दाखेरिको आनन्द छुट्टै अनुभव हुनेछ र एउटा राष्ट्रमा बनिरहेको अन्तर्राष्ट्रिय स्तरको नेपालको पहिलो रङ्गशालामा मैले यति सहयोग गरेको थिएँ भनेर गर्व महसुस हुनेछ।
दिपेन्द्र बस्नेत।
अब धेरै कुरा नगरिकन सहयोग गर्ने चाहनुहुने महानुभावहरूले सहयोग भन्ने कुरा यति नै भन्ने हुँदैन, आफ्नो गच्छे अनुसार आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईहरुको यहाँ सहयोग रकम हाम्रो तपाईहरुकै स्थानीय व्यक्ति यहाँ मिडियामा कार्यरत हुनुहुन्छ महेन्द्रजीसँग मैले बारम्बार कोअर्डिनेसन गरिरहेको थिएँ। र अर्को भन्नै पर्ने कुरा छुटिरहेको कुरा के हो भने यस धनगढी जिल्लामा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सहयोग समितिका संयोजक आदरणीय व्यक्तित्व सुभाष साई सर यहाँ हुनुहुन्छ। तपाईहरुकै धनगढीका अत्यन्तै खेलप्रेमी खेलाडी सुभाष साई सरलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ र उहाँको नेतृत्वमा यो अभियान अबको 4-5 दिनसम्म धनगढीमा चल्छ भन्ने हामीले आश लिएका छौँ। र धनगढीमा बसुन्जेल तपाईहरुको साथ, माया र सहयोग अपरिहार्य हुनेछ भन्दै सहयोग गर्न चाहनुहुने महानुभावहरू हामी तपाईहरुकै छेउमा रहेको होटेल जलसामा हामी रहनेछौँ, त्यहाँ आएर हामीलाई प्रत्यक्ष भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यो माइक्रोफोन म अहिले महेन्द्रजीलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईहरुको रात शुभ रहोस्, सहयोग गर्ने मन बढ्दै जाओस्। धन्यवाद।
धन्यवाद पाणीजी। उहाँको खास गरेर वास्तविक नामभन्दा हामी उहाँलाई पाणी भएर चाहिँ बढी चिन्दछौँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर यो कैलालीको धनगढीमा धुर्मुस सुन्तली फाउन्डेसनका एकछिनमा गर्छु,
थोरै पछाडि है तपाईँहरू, थोरै पछाडि है, थोरै
एकछिन सबैजना चाहिँ अलिक टाढा टाढा बसिदिनुहोस् है।